मासु बिना खानै नरुच्ने अनि जस्तो पाए त्यस्तै तरकारी मन नपर्नेहरूको लागि चाहिँ यो मासुको अचार चाहिँ एकदमै बेस्ट हो। Hello everyone, welcome to my channel. आज चाहिँ मैले अब सबैलाई मनपर्ने अमिलो पिरो ट्वाक्क परेको चिकनको अचारको रेसिपी लिएर आएकी छु। यो चाहिँ हामीले एकचोटि बनाएपछि महिनौ दिनसम्म खान पनि सकिने अनि हामीले दालहरू मात्र हुँदा पनि तरकारी नपकाउँदा तरकारी नहुँदा पनि योसँग मात्रै खान सक्ने एकदमै मिठो मासुको अचारको रेसिपी लिएर आएकी छु। यसलाई मैले घरमै सजिलो तरिकाबाट मिठो अनि लामो समयसम्म टिक्ने गरेर बनाएको छु। यसलाई बनाउनको लागि सुरुमा त मैले चिकनलाई लिएँ। हामीले चिकन, मटन, बफ आफूलाई जुन मनपर्छ त्यही लिँदा हुन्छ। मैले चाहिँ चिकनलाई यसरी सानो सानो पिस बनाएर लिएको छु, 2 केजी जति। चिकन अथवा मटन जुनसुकै लिँदा पनि हामीले बोनलेस अथवा बोन विथ बोन जुन पनि लिन सकिन्छ मासु चाहिँ हामीले। मैले चाहिँ बोन पनि भएको लिएको छु। यसरी भएको चाहिँ टोक्न एकदम मजा आउँछ, मिठो हुन्छ। र त्यसै गरी तोरीको तेल चाहिन्छ अनि लेमन चाहिन्छ हामीलाई अचार बनाउनको लागि, अमिलोको लागि। त्यसै गरी हामीलाई मसलामा चाहिँ जिरा, धनियाँ अनि तोरी, त्यसै गरी गरम मसलाहरू, खडा मसला र 1 चम्चा मरिच र 1 चम्चा टिमुर चाहिन्छ। र सुकेको खुर्सानी चाहिँ आफूलाई कतिको पिरो मनपर्छ त्यही अनुसार राख्नुलाई। मेरो चाहिँ डल्ले एकदमै पिरो भएको कारण डल्ले 4-5वटा र 2-3वटा लाम्चे खुर्सानी राखेँ। अब यसलाई राम्रोसँग तताउनुपर्छ, रोस्ट गर्नुपर्छ 2 मिनट जति यसलाई भुट्नुपर्छ। 2-3 मिनट जति चाहिँ यसलाई राम्रोसँग भुटेपछि राम्रोसँग रातो रातो, हल्का रातो रातो हुन्छ, बासाउन थाल्छ। त्यसपछि यसलाई निकाल्नुपर्छ। यो मासुको अचार चाहिँ बनाउन एकदमै सजिलो छ, साथै खान पनि एकदमै मिठो हुन्छ। यो हामीले चिउरा, रोटी, खाना जेसँग पनि खान सकिन्छ, एकदमै सजिलो हुन्छ। अब यतिको हल्का रातो भएपछि यसलाई मैले निकालिदिएँ। निकालेर मैले 2-3 मिनट जति सेलाउनको लागि छोडिदिएँ। त्यसै गरी हामीलाई यसलाई मासुको अचार बनाउनको लागि अदुवा र लसुन पनि चाहिन्छ। मैले अदुवा र लसुनको बोक्रा फालेर तयार बनाएर लिइसकेको छु। र मैले लेमनको पनि जुस निकालेँ, अघिको दुईटा लेमन राखेँ मैले। त्यसपछि अदुवा लसुनलाई पनि मैले यसरी क्रस गरेर राखेँ यसरी। अब यसलाई अदुवा लसुनलाई पनि मैले यसरी पिसिसकेपछि मैले अब अघिको गरम मसलाहरूलाई, अघिको मसलाहरूलाई पनि मैले यसरी मिक्सरमा पिसेर तयार बनाएँ। अब यो सबै मसलाहरू तयार भइसकेपछि चाहिँ हामीले अब एउटा प्यान तताउनुपर्छ। प्यान तातेपछि हामीले तोरीको तेल राख्नुपर्छ। हामीले मासु बनाउँदा चाहिँ तोरीको तेल राख्यो भने मासुको अचार एकदमै मिठो हुन्छ। अब यो तेल तताइसकेपछि हामीले मासुलाई फ्राई गर्नुपर्छ मजाले। मैले आधी जति मासु राखेर मजाले फ्राई गर्छु 5-10 मिनट जति। यसलाई चाहिँ यसरी चलाउँदै फ्राई गर्नुपर्छ। यसलाई हामीले धेरै साह्रो बनाएर धेरै रातो पनि बनाउनु हुँदैन र अलिक धेरै काँचो काँचो पनि राख्नु हुँदैन। यसलाई ठिक्कको बनाउनुपर्छ, नरम, हल्का हल्का नरम नरम टाइपको। मैले यसरी चलाउँदै 5-7 मिनट जति पकाइसकेपछि हाम्रो मासु यतिको भइसकेको छ अचारको लागि। यतिको भइसकेपछि हाम्रो मासु चाहिँ राम्रोसँग तयार भइसकेको छ। यो सफ्ट पनि छ अनि राम्रोसँग पाकेको पनि छ। यतिकोमा निकाल्यो भने चाहिँ ठिक्क हुन्छ। योभन्दा धेरै पकायो भने चाहिँ एकदमै साह्रो हुन्छ अनि हामीले पछि अचार खाँदा त्यति स्वाद आउँदैन। अब त्यसलाई निकालेर फेरि मैले अरू पनि फेरि मासुलाई त्यसरी नै फ्राई गरेँ। अब यसलाई पनि चलाउँदै मैले बिस्तारै चलाउँदै राम्रोसँग चलाएर त्यसरी नै फ्राई गरेँ, हल्का रातो हुने गरी।
अब यसलाई मैले 5-6 मिनट जति राम्रोसँग फ्राई गरेपछि यतिको रातो भएको छ। अब यतिको भएपछि म यसलाई पनि निकालिदिन्छु। अब सबै मासुलाई निकालेर अब यही प्यानमा अलिकति तेल निकालेर, यसको तेल अलि बढी हुन्छ त्यसैले अलिकति तेल निकालेर यसै प्यानमा चाहिँ हामीले यही तेलमा चाहिँ फेरि अदुवा र लसुनलाई पनि फ्राई गर्नुपर्छ। अब मैले सबै मासुलाई फ्राई गरेर तयार बनाइसकेको छु। अब सबै निकालेपछि अब मैले यही प्यानमा थोरै तेल निकालेर त्यसमै म अदुवा लसुनलाई फ्राई गर्छु 2-3 मिनट जति। मैले तेल निकालिसकेको छु, अब यसमै म फ्राई गर्छु।
यसलाई हामीले धेरै टाइम फ्राई गर्नु पर्दैन, यसलाई पनि हल्का रातो रातो हुने गरेसम्म फ्राई गर्नुपर्छ। त्यस्तो गरेपछि चाहिँ हामीले पछि चिकन अचार खाँदाखेरि यसलाई टोक्न मजा आउँछ, मिठो हुन्छ यो अदुवा लसुनको टुक्रालाई। अब यो 2 मिनट जति मैले फ्राई गरिसकेपछि यतिको रातो भएको छ। यतिको भइसकेपछि हाम्रो यो अदुवा र लसुन पनि तयार भइसकेको छ। अब यसमा चाहिँ हामीले सबै मसलाहरू राख्नुपर्छ। अघि मैले भुटेर पिसेको मसलाहरूलाई पनि यसमा राख्थेँ। अघिको सबै मसलालाई राखिसकेपछि एकचोटि राम्रोसँग चलाउनुपर्छ। चलाइसकेपछि मैले स्वादअनुसार नुनलाई राख्छु। नुन चाहिँ मैले 1 चम्चा राख्छु। नुन चाहिँ बरु पछाडि चाखेर राख्दा पनि हुन्छ। त्यसै गरी मैले कलरको लागि बेसार राखेँ 1 चम्चा र आधी। अब यसलाई राम्रोसँग चलाइदिनुपर्छ यो मसलालाई। त्यसै गरी मैले गरम मसला 1 चम्चा र गरम मसला एक चम्चा, त्यसै गरी रेड चिल्ली पाउडर 1 चम्चा राखिदिएँ। अब यसलाई राखेपछि राम्रोसँग एकचोटि फेरि चलाइदिन्छु। अब यसलाई एकचोटि राम्रोसँग चलाइदिएपछि यसमा अब हामीले लेमनको रस राख्नुपर्छ। मैले 3 चम्चा जति लेमनको रस राख्थेँ। लेमनको साटो अमिलोकोमा भिनेगर, चुकहरू पनि राख्दा हुन्छ। र यो अमिलो राखिसकेपछि चाहिँ मैले अघि फ्राई गरेर राखेको मासुलाई पनि राखिदिएँ। अब यसलाई राखेपछि चाहिँ ग्यासको फ्लेम अफ गर्नुपर्छ। त्यसपछि यसलाई राम्रोसँग चलाउनुपर्छ। अब भने हाम्रो मासु राम्रोसँग मासुको अचार तयार भइसकेको छ। एकदमै मिठो अनि अमिलो पिरो टक्क परेको एकदमै मिठो अनि महिनौ दिनसम्म राखेर खान मिल्ने मासुको अचार तयार भइसकेको छ। यसलाई चाहिँ अब यसरी राम्रोसँग एकचोटि चलाइदिएर सबै मसला सबै ठाउँमा लाग्ने गरेर चलाइदिएर यत्तिकै छोड्नुपर्छ। मैले सेलाउनको लागि आधी घन्टा जति यसलाई यत्तिकै छोडिदिएँ। आधी घन्टा भइसकेको छ। अब यसलाई हामीले एउटा सिसाको बोतलमा राम्रोसँग सफा गरेर कति पनि पानी नभएको सिसाको बोतलमा राखेर महिनौ दिनसम्म खान सकिन्छ। यसलाई फ्रिजमा राख्ने हो भने 2-3 महिनासम्म पनि केही हुँदैन। बाहिर राख्ने हो भने चाहिँ तोरीको तेल अलिक धेरै राख्नुपर्छ। मैले चाहिँ तोरीको तेल थोरै राखेको छु, किनभने यो यति चिकन अचार हाम्रो घरमा 2-3 दिनमै सकिन्छ। सबैलाई मनपर्छ यसरी बनाएको अचार चाहिँ। मैले सिसाको बट्टा सफा गरेर यसरी बट्टामा हालेर राखेको छु। अब यसलाई हामीले जहिले खान मन लाग्छ त्यही टाइममा खान सकिन्छ। हामीले जुनसुकै अचारहरू निकाल्दा चाहिँ चम्चा चाहिँ कहिले पनि चिसो हुनुहुन्न। हामीले अचार निकाल्ने चम्चा भाँडाहरू चाहिँ एकदमै सुक्खा हुनुपर्छ, नत्र भने अचार छिटो बिग्रिन्छ। अब यसरी मैले यसलाई खानासँग पनि खान्छु, यतिकै पनि खाएको छु। तपाईँहरू पनि ठ्याक्कै यसरी नै चिकन अचार बनाउनु होला।